जय मसीह हजुरहरू सम्पूर्ण मण्डली परिवारलाई। यो समयमा प्रभुको वचनबाट केही कुरोहरू हामी सिक्नेछौँ। आज चाहिँ यो रोमी 15 को 18देखि हेर्नेछौँ र यसमा भएको जुन पावलले गर्नुभएको कामलाई स्पष्ट रूपमा हामी सिक्नेछौँ है। कसरी उहाँले काम गर्नुभयो र हामीले कसरी गर्नुपर्छ भन्ने कुरालाई विशेष ध्यानमा राखेर यो समयमा चाहिँ हामी पाठबाटै केही कुराहरू हामी सिक्नेछौँ। यहाँ यस्तो लेखिएको छ हैन, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ भनेर पावलले भन्नुहुन्छ। जुन काम हेर्नुहोस् है, प्रभुले पावललाई सुम्पिनु भएको थियो अनि जसले प्रभुलाई चिन्नु भएको थिएन उहाँहरूमा गएर कसरी काम गर्नुपर्छ भनेर उहाँलाई जुन कुरा सिकाउनु भएको थियो प्रभुले, त्यो बाहेक अरू कुनै पनि कुरामा बोल्ने आँट चाहिँ म गर्दिनँ भनेर चाहिँ पावलले भन्नुभएको कुरोहरू है। उहाँले भन्नुहुन्छ मलाई प्रभुले के को लागि चुन्नुभएको छ हैन, अनि जसले प्रभुलाई चिन्नुभएको छैन उहाँलाई कसरी मैले तयार पार्ने त? उहाँलाई तयार पार्ने कुराभन्दा बाहेक ख्रीष्टको बारेमा हेर्नुहोस् है, उहाँले के जिम्मेवारी पाएको छ त्योभन्दा बाहेक अरू कुरा म बोल्ने आँट म गर्दिनँ भनेर उहाँले त्यो भन्नुहुन्छ है। अनि त्यो काम चाहिँ कसरी गर्नुभएछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो काम चिन्हहरू र आश्चर्यकर्मको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको छु। हेर्नुहोस् है, पावलले काम गर्दाखेरि पवित्र आत्माको शक्तिमा हेर्नुहोस् है, चिन्हहरूमा, शक्तिहरूमा र अचम्मको कामहरूमा जसरी ख्रीष्टले गर्नुभएको थियो हेर्नुहोस् है, पावलद्वारा अथवा पहिला प्रभु येशूले ख्रीष्टले कसरी गर्नुभएको थियो त्यो काम चाहिँ ऊ पावल आफैले पनि त्यसमा रहेर उहाँले त्यो काम गर्नुभएको हामी देख्छौँ है। यो चाहिँ मैले गरेको छु भन्नुहुन्छ उहाँले। र यसरी मैले यरूशलेमदेखि लिएर इल्लुरिकनसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। यो भन्दै गर्दा आज हामीले चाहिँ के गर्दैछौँ त है, पावलले भन्नुहुन्छ मैले यरूशलेमदेखि लिएर इल्लुरिकनसम्म चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु भन्नुहुन्छ है। आज हामीले गरेको छौँ कि छैनौँ? आज यो वचनलाई हामीले कतिको गरेको छ त है? हेर्नुहोस् है, यो सुसमाचार सुनाउने भन्ने काम चाहिँ आज सुनायो हैन, 2 महिना नसुनाउने, 3 महिना सुनायो, 6 महिना नसुनाउने, त्यस्तो कार्य होइन रहेछ। यो चाहिँ जति सक्छ हामीले सुनाइरहनु पर्ने कुराहरू। अनि आज सुनाए भोलि किन सुनाउने भन्ने कुरो नै नआउने रहेछ यसमा है। आज जुन व्यक्तिलाई हामीले परमेश्वरको राज्यको विषयमा बतायौँ हैन, ख्रीष्टको सन्देश सुनायौँ, फेरि भोलि उहाँलाई नै फेरि सुनाउँदा केही पनि फरक पर्ने होइन रहेछ क्या। एउटा मकैको बोट रोपेर हैन, एउटा मकैको बोटलाई हामीले जसरी हुर्काउँछौँ, बढाउँछौँ हैन, त्यो मकैको बोट रोपेको रोप्न पनि धेरै समय लाग्छ हैन। त्यो जमिन तयार गरेर अनि त्यस पछाडि मलजल गरेर जुन मकैलाई रोप्छौँ त्यो मकै उम्रिन्छ। उम्रिसकेपछि उम्रेको टुसालाई फेरि छेकबार गर्दै हेर्दै त्यसलाई पानी पुगेन पानी हाल्ने, मल पुगेन मल हाल्ने। त्यसरी जब मकैको बोट हुर्काइन्छ हैन, बल्ल गोड्ने बेला हुन्छ, गोड्छौँ। त्यसपछि फेरि दोहोऱ्याउने बेला हुन्छ, दोहोऱ्याउँदा मल हालेर माटो हालेर छोप्छौँ। फेरि त्यो पछि बढ्छ अनि त्यसको धान जाँड भन्ने माथि निक्लिन्छ, अनि त्यसको मकैको सुत्ला निक्लिन्छ, त्यहाँ बिस्तारै घोगा लाग्छ हैन, भित्र दुधिलो मकै हुन्छ। त्यसपछि बल्ल मकै छिपेर जान्छ। अनि त्यो मकै नखाउन्जेलसम्म हामीले जुन एउटा मकैको बोटलाई गर्ने एउटा मेहनत छ हैन, त्यस्तै हामीले सुनाएको शुभ समाचार पनि त्यस्तै रहेछ है। आज सुनायो, भोलि सुनायो, पर्सि सुनायो, निकोर्सी सुनायो, कानीकोर्सी, यसो गर्दै जाँदा गर्दै जाँदाखेरि उहाँलाई पक्का रूपमा हामीले अन्न भित्र्याएको जसै गरी उहाँलाई पनि हामीले ख्रीष्टको राज्यमा चाहिँ भित्राउन सक्ने रहेछ। तर आज हाम्रो बिचमा कस्तो हुन्छ भने हिजो सुनाएकै हो हैन, अस्ति दिन सुनाएकै हो, अब भोलि सुनाउँछु, कति सुनाउनु, के सुनाउनु होइन, त्यो भन्छौँ। तर त्यो होइन रहेछ, पूर्ण रूपले हामीले चाहिँ हुर्काउनु पर्ने रहेछ। र यहाँ पावलले चाहिँ सम्पूर्ण रूपले मैले चाहिँ प्रचार गरेको छु। हामीले गऱ्यौँ कि गरेनौँ त? गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ देख्छौँ है। अर्को कुरो यहाँ 20मा, अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा राखेको छु भन्छ है पावलले। कसैले पनि जग नबसालेको ठाउँमा भन्न खोजेको चाहिँ कसैले पनि सुसमाचार नपुर्याएको ठाउँमा, त्यो ठाउँमा गएर सुसमाचार प्रचार गरेर अनि मण्डली स्थापना गर्ने उहाँले चाहिँ उत्कृष्ट इच्छा गर्नुभएको कुरा हामी देख्छौँ। यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि तपाईँको कसैले सुसमाचार सुनाएर होइन त्यहाँ मण्डली स्थापना गरेको ठाउँमा गएर उहाँले त्यो भन्नु भएन है, जिरो लेभलबाटै गर्ने इच्छा र योजना गर्नुभयो। मण्डली भनेको तपाईँ हामी हो होइन। मण्डली स्थापना गर्ने भनेको सुसमाचार सुनाएर ख्रीष्टमा हुर्काउने कार्य हो। तर मण्डली भनेको चाहिँ एउटा ठुलो भवन निर्माण गर्ने भन्ने कुरो होइन है। त्यो चाहिँ एउटा तालिम केन्द्र हो। त्यसलाई एउटा तालिम केन्द्रको रूपमा हामीले लिन पनि सक्छौँ र परमेश्वरमा आएकाहरू भेला भएर परमेश्वरको वचन सिक्ने ठाउँ हो होइन। त्यहाँबाट सिकेर चौतर्फी विकास गर्न लागि चारैतिर गएर ख्रीष्टको राज्य निर्माण गर्न लागि गर्ने ठाउँ। तर यहाँ चाहिँ पावलले चाहिँ एकजना मान्छेलाई होइन सुसमाचार सुनाएर त्यो मान्छेलाई ख्रीष्टमा हुर्काउनु, त्यो नै मण्डली स्थापना है। त्यसरी हामीले बुझ्नुपर्ने। र त्यो मण्डलीलाई जिरो लेभलमा भनेपछि त कसैले पनि सुसमाचार नसुना अथवा कसैले ख्रीष्टको नाउँै नलिएको ठाउँमा उहाँले काम गर्ने योजना बनाउनु भयो भने आज धेरै कुराहरू हामी देख्छौँ होइन। त्यो देख्दा चाहिँ घरिघरि चाहिँ एउटा दुःख पनि लागेर आउँछ मलाई चाहिँ होइन। किनभने बाँचेकै व्यक्ति भन्छ नि त, एउटा मण्डली स्थापना गर्छौँ भनेदेखि एउटा चर्चको एउटा विश्वासी, अर्को चर्चको एउटा विश्वासी, अर्को चर्चको एउटा विश्वासी, उताको चर्चको एउटा विश्वासी, बाँचेकै मान्छेहरूलाई लिएर आएर सबैजना भेला गरेर लिएर आएर चाहिँ मैले मेरो चर्चमा यति मान्छे भएको छ होइन, यति मान्छेसँग मैले सेवा गर्छु भनेर भन्छौँ। सुसमाचार सुनाएर होइन ख्रीष्टको नामै नलिएको व्यक्तिहरूलाई, थाहा नभएको व्यक्तिहरूलाई ख्रीष्टको वचन सुनाएर उहाँलाई ल्याएर उहाँलाई सेवा दिएर होइन सिकाएर हुर्काएर उहाँलाई फेरि ख्रीष्टको काम गर्न सिकाएर पठाउनु, यो चाहिँ मण्डली स्थापना हो है। तर अरू व्यक्तिलाई उताबाट बाँचेकै व्यक्तिहरू, उताबाट बाँचेको व्यक्तिहरू, उताबाट बाँचेको व्यक्तिहरू होइन, बप्तिस्मा लिएको व्यक्ति, उता बप्तिस्मा लिएको व्यक्ति, उता बप्तिस्मा लिएको व्यक्तिहरू, पुरानै मान्छे भेला गरेर फेरि तालिम दिएर उनीहरूलाई काम गर्न नसिकाउनु, क्या काम गर्नै नसक्ने होइन, विश्वासीकै रूपमा हेर्नु, विश्वासी नै बनेर बस्नु, मण्डलीमा कुनै पनि काम नगर्नु भनेपछि फाइदा के भयो त होइन? न त उहाँले प्रभु काम गर्नुभयो, न त हामीले प्रभु काम गर्नु। अर्को कुरो, एउटा मण्डलीमा गयो अनि त्यो मण्डलीमा अलिकति जानी जानी भइसक्यो भनेदेखि पछि त्यो मण्डलीलाई फुटाउने कार्य है। त्यो मण्डलीबाट जस्तो भनौँ न अब 3 भाग गऱ्यो, एक भाग लियो हिँड्यो। अनि त्यो मान्छेलाई लिएर गएर जस्तै भनौँ न होइन, मण्डलीबाटै मान्छे लिएर झिकेर 50 जना छ भने 25 जना 50% मान्छे लिएर गएर फेरि एउटा रुम खोजेर होइन त्यहाँ लिएर गएर त्यहाँ गएर सेवा सङ्गति गर्छौँ भनेपछि प्रभुले के भन्नुहुन्छ होला? यसो विचार गर्दाखेरि प्रभु मैले त्यहाँबाट आदि मान्छे लिएर आएँ, मण्डली स्थापना गरेँ, मैले मण्डली खडा गरेँ भन्दा कसो होला? प्रभुले प्रार्थना कसरी सुन्नुहुन्छ होला? तिमीहरूलाई मैले चुनेको मण्डली फुटाएर त्यहाँ भएको पुरानै मान्छे लिएर आएर यहाँ सङ्गति गर भन्नुभएको त पक्कै पनि होइन होला। सक्नुहुन्छ भनेदेखि सक्नुहुन्छ होइन, हामीले सक्नुपर्छ। नयाँ मान्छेलाई सुसमाचार सुनाएर लिएर आएर उहाँलाई ख्रीष्टमा हुर्काएर उहाँद्वारा फेरि काम गर्न सक्ने बनाउनु, त्यो चाहिँ मण्डली स्थापना हो। अब एक ठाउँबाट भइरहेकै 50 जना मान्छेबाट 25 जना मान्छे लिएर आएर हामीले मण्डली, यो चाहिँ मेरो मैले चाहिँ सेवा सुरु गरेँ भन्दा त्यसमा हाम्रो के मेहनत गएको छ त्यहाँ हेर्नुहोस् है। त्यो खालको मण्डली चाहिँ स्थापना गरेको भन्दा त नगरेको बेस्ट चाहिँ राम्रो होला जस्तो लाग्छ है। अब सबैको आफ्नो धारणा हुन्छ, तर पनि प्रभुको वचन अनुसारले पावलले गर्नुभएको काम हेर्दाखेरि चाहिँ मैले यताबाट 20 जना, उताबाट 20 जना ल्याएँ भन्नुभएन, तर त्यस्तो व्यक्ति भेटेको ठाउँमा उहाँले चाहिँ तालिम दिएर चाहिँ काम चाहिँ लगाउनु भएको कुरो चाहिँ हामी देख्छौँ फेरि है। यस कारणले गर्दाखेरि चाहिँ हामीले काम गर्दाखेरि, मण्डली स्थापना गर्दाखेरि चाहिँ नयाँ व्यक्तिलाई सुसमाचार सुनाएर मण्डली सुरुवात गर्नुपर्छ भन्ने कुरो हो। र छिमेकीमा वरपर काहीँ सङ्गति नपाएर बसेको छ भने सङ्गति गर्नुहोस् तपाईँले, तर सुसमाचारको प्रचार चाहिँ तपाईँले गर्नुपर्छ भनेर उहाँलाई लगाइदिनु पनि असल कुरो हो। तर मेरै मण्डलीमा आउनुहोस्, मेरै मण्डलीमा आउनुहोस्, त्यो बाँचेको मान्छे हो होइन, ख्रिस्टमा बाँचिसकेको, ख्रिस्टको शरीर निर्माण भइसकेको मान्छे हो। उहाँले मैले सुसमाचार सुनाउनुपर्छ भनेर चाहिँ बुझ्नु पर्यो होइन। अब त्यहाँ चर्चमा किन जानु, त्यहाँ गएँ, अब यता आउने, अब यहाँ कति दिन गर्ने, फेरि अर्कोमा जाने, केही पनि फाइदा छैन त्यो खालको मण्डली। यस कारणले गर्दाखेरि चाहिँ नयाँ नयाँ मान्छेलाई सबैको उत्तरदायित्व त्यही हो। हामी जतिले ख्रिस्टलाई विश्वास गरेर होइन, ग्रहण गरेर बप्तिस्मा लिएका छौँ, हामी सबैजनाको उत्तरदायित्व भनेको पावलले जस्तै काम गर्नु नै हो भन्ने चाहिँ बुझ्नुपर्छ हामीले। अनि यस्तै जस्तै यस्तो लेखिएको छ उहाँको विषयमा जसलाई कहिल्यै भनिएकै छैन, किनभने भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिल्यै सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। त्यो ठाउँमा, नयाँ ठाउँमा।